नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। कार्यक्रम सञ्चालिका म राधा रिमाल। आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगत छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी थिएँ। आज पनि विशेष गरेर म स्थानीय तहको सरकारका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। स्थानीय तहको सरकार विशेष गरेर टोखा नगरपालिकाको सेरोफेरोबाट टोखा नगरपालिकामा भए गरेका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। यहाँ हाम्रो कार्यक्रमको उद्देश्य हो स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय सरकारले के के गर्दैछ, जनप्रतिनिधिहरू आइसकेपछि के कस्ता परिवर्तनहरू भए या भएनन्, आगामी दिनका योजनाहरू के के छन्, यिनै विषयलाई समेटेर हामीले जस्ताको तस्तै आम जनसमुदाय समक्ष सरकारका गतिविधिहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, आज यसै सिलसिलामा म टोखा नगरपालिकाको परिसरबाट टोखा नगरपालिकामा भएका गतिविधितर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदैछु। टोखा नगरपालिकाले पनि ज्येष्ठ नागरिक दिवसको अवसर पारेर ज्येष्ठ नागरिकहरूलाई सम्मानको कार्यक्रम गरेको थियो। धार्मिक, सांस्कृतिक, पर्यटकीय गन्तव्य भनेको नगरपालिका हो टोखा नगरपालिका। उक्त नगरपालिकाको वडा नम्बर 5 मा ज्येष्ठ नागरिकहरूको भेला गरेर ज्येष्ठ नागरिकहरूलाई आवश्यक पर्ने सामग्रीहरू नगरपालिकाको तर्फबाट वितरण गरेको थियो। यस्तै गरेर अन्य वडाहरूमा पनि टोखा नगरपालिकाले यस्ता ज्येष्ठ नागरिक लगायत अपाङ्गता भएका र सामाजिक स्तरमा विपन्नता भएका वर्गहरूलाई सम्मान कार्यक्रम गर्दै आएको छ। आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा।
र तपाईहरूले यतिका वर्षसम्म तपाईहरूले यो ठाउँलाई बनाउनको लागि, यो समाजलाई बनाउनको लागि, यो संस्कृति सम्पदालाई जोगाउनको लागि तपाईहरूको धेरै धेरै ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै हामीले आजको दिनमा तपाईँहरूको ज्येष्ठ नागरिकको दिवस हो, त्यो दिन तपाईँहरूको आज खुसियालीको दिनमा हामी टोखा नगरपालिकाले तपाईँहरूलाई के दिन सकिन्छ भन्ने हिसाबमा हामीले सोचेका थियौँ र त्यही अनुसार अब फेरि जाडो मौसम पनि आइरहेको छ। त्यसमा चाहिँ केही हामीले एउटा चिज दिँदाखेरि तपाईँले तातो एक कप तातो चिया अथवा पानी खानको लागि सहयोग हुन्छ कि भन्ने हिसाबले हामीले थर्मस दिइरहेका छौँ। तपाईँहरूको घर घरमा थर्मस होला, तैपनि हाम्रो घरमा थर्मस छ किन दिनुभएको होला भनेर त्यसमा नठानु होला। हामीले सक्ने तपाईँहरूलाई चाहिँ दिनलाई हामी कोसिस गरिरहेका छौँ। तपाईँहरूले गर्नुभएको देनलाई कदर गरेर, योगदानलाई कदर गरेर र तपाईँहरूले नै हामीलाई भोट दिएर जिताउनु भयो। अब हामीले गरिसक्यौँ, हामीले गर्ने चिज अझ पनि हाम्रो दिमागमा बाँकी छ। यो चिजमा, यो ठाउँमा गएर तपाईँहरूले यो समाजलाई विकास गर्नु, यो ठाउँलाई विकास गर्नु भनेर तपाईँहरूले हामीलाई भोट दिएर जिताउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूले सोचेका तपाईँहरूको सपना पुरा भएको छैन, त्यो सपनालाई साकार पार्नको लागि हामी आइरहेका छौँ। पक्कै पनि हामीले यो ठाउँलाई बनाउनेछौँ र तपाईँहरूले चाहिँ सल्लाह सुझाव पनि दिनुहुनेछ र तपाईँहरूको सुस्वास्थ्यको लाभको कामना गर्दै अझ धेरै तपाईँहरू 90 वर्ष हुनुभएकोले 100 वर्ष बाँच्न सफल होस्, सबैजना 100 वर्ष बाँच्न सफल होस् भनेर म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र अघि भनिसक्नुभयो होला, यो सुरुवात तपाईँहरूलाई ज्येष्ठ नागरिक पहिला के भनिन्थ्यो भन्दाखेरि कम्युनिस्टको सरकार आयो भने बुढाबुढीलाई मार्छ भनेर हल्ला पनि फिजाएको थियो। त्यति बेला मनमोहन अधिकारीले 100 रुपियाँ भत्ताबाट सुरुवात गर्नुभयो। त्यो 100 रुपियाँ भनेको पनि ठुलो चिज हो, त्यो सम्मान गर्नु भनेको पनि ठुलो चिज हो। त्यसबाट बिस्तारै तपाईँहरूले कसैले 2000 पाउनु भएको होला, कसैले 4000 पाउनु भएको होला। अनि सरकारले चाहिँ चुनावमा गइरहँदाखेरि हामी महिनाको 5000 दिन्छौँ भनेर पनि बोलिरहेका छौँ हामीले पनि, होइन? त्यो हिसाबमा हामीले अहिले तपाईँहरूलाई 5000 पुर्याउन सफल भएका छैनौँ र 5 वर्षभित्रमा पक्कै पनि तपाईँहरूले 5000 पाउनुहुनेछ महिनाको। यो विषयमा हामी तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छौँ। हामीले टोखा नगरपालिकाले दिन सक्ने हामीले एउटा थर्मस तपाईँहरूलाई सम्मान स्वरूप दिन गइरहेका छौँ र मैले अघि नै भने तपाईँहरूको स्वास्थ्य दीर्घायु, सुस्वास्थ्य दीर्घायु जीवनको कामना गर्छु र 100 वर्षभन्दा नि बढी बाँच्न सफल होस्, तपाईँहरूले देखाएको बाटोमा हामी हिँड्न सकोस्, तपाईँहरूले आशीर्वाद दिनुहुन्छ भने म यति भन्दै शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।
तपाईँहरूले मलाई चुनावमा जिताउनु भएको छ, पक्कै पनि यिनीहरूले समस्या समाधान गर्छन् भनेर। समस्या असङ्ख्य छ, तर हामी समस्यादेखि डराउँदैनौँ। हामी समस्या 1 2 3 गरेर समाधान गर्दै जानेछौँ। यस अर्थमा मैले यहाँ ज्येष्ठ नागरिकहरूको मतलब चाहिँ ज्येष्ठ नागरिक भवन 6 लाखको लागतमा नगरपालिकाले त्यहाँ तयार गरेको छ। त्यो अघि उहाँले पनि बोल्नुभयो, त्यसमा केही मतलब चाहिँ कुराहरू थपथाप गर्नु छ। यो वर्ष नि मैले 1.5 लाख रुपियाँ छुट्याएको छु है। यसरी मतलब ज्येष्ठ नागरिक विश्राम स्थल त्यहाँ बनाइएको छ। त्यसै गरी तल वसुन्धरा मन्दिरमा पनि त्यसै गरी मतलब चाहिँ एउटा भवन बनाइएको छ, भजन कीर्तन गर्नको निम्ति मतलब त्यहाँ बाजागाजासहित उपलब्ध गराइएको छ। त्यसै गरी शिव मन्दिर अहिले 7 र 5 को सिमानामा पर्ने शिव मन्दिरमा पनि मैले अहिले 4 लाख रुपियाँ छुट्याएको छु, त्यहाँ पनि एउटा भजन घर बनाउँदैछु। त्यसै गरी वसुन्धरा महिला सङ्घको निम्ति पनि मैले 5 लाख रुपियाँ छुट्याएको छु। महिलाहरूको मतलब चाहिँ एउटा बैठक गर्ने के अरे एउटा हल, एउटा कोठा पनि रहन्छ, उहाँहरूमा चाहिँ साँघुरो कोठामा खाँदिएर बस्नुहुन्छ। अब मैले त्यो 5 लाखले ठुलो एउटा सेट बनाएर उहाँहरूलाई एकदम 100 कमसेकम म त 150 जना अट्ने एउटा हल बनाइदिँदैछु। त्यसै गरी तपाईँहरूले देख्नु भएको छ अहिले मतलब बाटोघाटो लथालिङ्ग छ, सबै बाटो बन्न सकेका छैनन्, तर तपाईँहरू विश्वास गर्नुहोस्, धैर्य गर्नुहोस्, केही समय लाग्छ। अहिले हामीले जमिन मुनि काम गरेका छौँ। जमिन मुनि तपाईँको 54 लाख बराबरको खानेपानीको पाइपहरू बिछ्याएको छु मैले। त्यति मात्रै होइन, खानेपानीको अभाव छ। यसको लागि मैले उपप्रधानमन्त्री, हाम्रो उपप्रधानमन्त्री ईश्वर पोखरेल मार्फत चाहिँ मन्त्रालयबाट 47 लाख ल्याएर अहिले म त्यहाँ वसुन्धरा मन्दिरमा, मन्दिर यता शिव मन्दिरमा तपाईँको डिप बोरिङ गरेर पानी निकाल्दैछु। त्यो मैले चाहिँ अस्ति केयुकेएल अथवा उपत्यका खानेपानीको जिएमलाई गएर भेटिसकेँ। मैले दसैँ अगाडि तपाईँहरूले खुवाउनुपर्छ, डिप बोरिङ हामीले गरिदिएका छौँ, नगरपालिकाले डिप बोरिङ गरिदियो। अब त्यो पानीको पाइप जोड्ने ओर्ने काम तपाईँहरूले म दसैँ अगाडि गर्नुपर्छ भनेर मैले कुरा राखेको छु। उहाँहरूले सकभर म दसैँ अगाडि खुवाउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनगिन्ती समस्या छन्। मलाई पनि तपाईँहरूले जिताइसकेपछि रातारात सबै विकास गरिदिउँ, बाटो मतलब त्यत्तिकै मतलब राम्रो बनाइदिउँ, ढल त्यत्तिकै व्यवस्था होस्, खानेपानीको व्यवस्था होस् भन्ने लागेकै थियो, तर लाग्दैन पनि हुँदैन। फेरि हामीसँग सीमित साधन स्रोत छ, हामीसँग पैसा प्रशस्त छैन। यी सबै कुराको बावजुद पनि हामीले मतलब चाहिँ इमान्दारीको साथ काम गरेका छौँ।
तपाईँहरू धैर्य गर्नुहोस् र हामीमाथि विश्वास पनि गर्नुहोस्। र मैले तपाईँहरूलाई के भनेको छु भनेदेखि सबै जनतालाई वडावासीलाई के भनेको छु भने तपाईँहरूलाई दुःख पर्दाखेरि राति 12 बजे फोन गर्दा नि मेरो फोन अफ हुने छैन भनेको छु। अस्ति तपाईँको यहाँ माथि पहिरो लड्यो, वा 11 बजे पहिरो लड्यो, मलाई 11:30 बजे फोन आयो, म राति म त यहाँ आएर चाहिँ म आएको छु। भोलिपल्ट त्यसको केही महिनापछि फेरि अस्ति ठुलो पहिरो लड्यो, जुन यो बाटो ठुलो बाटो खोलिएको छ, बोरेको बाटोलाई हामीले पक्की बाटो बनायौँ, ठुलो बाटो बनायौँ। त्यो बाटोमा तपाईँ मान्छे असाध्यै धापासी र 4 नम्बर र 5 नम्बरको असाध्यै मतलब नजिक पर्ने बाटो, त्यहाँबाट यत्तिकै हिँड्ने। अनि दिउँसो पहिरो लड्यो, तपाईँको घाम लागिरहेको बेला ठुलो पहिरो लड्यो।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले 78।
78 हुनुभयो।
एट।
तपाईँको घरै यहीँ हो?
पहिला धरान हो, यहाँ बुवा बितेपछि कान्छी छोरीसँग बस्छु।
आज तपाईँले थर्मस पाउनुभयो होइन?
ज्यू, पाएँ,
वृद्ध भत्ता पाइरहनु भएको छ?
पाएको छु, पाउँदैछु, 2000 पाउँछु।
तपाईँको नाम के हो आमा?
मेरो लक्ष्मी देवी बोहरा।
लक्ष्मी देवी बोहरा।
बोहरा। हजुर।
आज थर्मस पाउनु भएको छ, यहाँ आएर खुसी लागेको छ कि छैन?
एकदम खुसी, एकदम खुसी, रमाइलो लाग्यो।
यो अहिले वडा अध्यक्ष आइकन होइन, पहिलाभन्दा केही फरक देख्नुहुन्छ तपाईँ?
हजुर।
खुसी हुनुभएको छ?
अहिले एकदम खुसी। अहिले किनभने हामीले बुढाबुढीको ऊ पनि पायौँ, गाडीमा चढ्दा यो के भन्छ त्यो पनि पायौँ होइन, अनि सम्मान पनि पाइयो ओडियो। अब अहिले थर्मस पनि पाएँ, एकदम खुसी।
कति वर्ष हुनुभयो?
म अहिले अब नागरिकता अनुसार चाहिँ 70, अब जन्मिएको चाहिँ मिति भन्यो भने 78,
नागरिकता चाहिँ पछिको छ।
नागरिकता पछिको
के गर्नुहुन्थ्यो पहिला?
प्रिन्सिपल थिएँ। 45 वर्षसम्म शैक्षिक संस्थामा रहेँ,
स्कुल चलाएर बस्नुभयो।
स्कुल चलाएर।
ए, अब
सगरमाथा बोर्डिङ हो मेरो, झापामा सगरमाथा बोर्डिङ थियो, त्यहाँ म बसेँ। पहिला इलाममा 2 वर्ष काम गरेँ, पूर्व 2 नम्बर रामेछापमा 9 वर्ष, त्यसपछिबाट झापामा आएर 8 वर्ष काम गरेँ। त्यसपछि आफ्नै बोर्डिङ सगरमाथा खोलेँ। अनि 64 सालसम्म, 2018 सालदेखि 64 सालसम्म चाहिँ म मास्टर भएर बसेँ, प्रिन्सिपल भएर, हेडमास्टर भएर यसरी बस्दै आएँ।
तपाईँले यो वडा अध्यक्ष आइकन, तपाईँ यही वडामा हुनुहुन्छ होइन?
म यहीँ छु।
वडा अध्यक्ष आइकन कतिको परिवर्तन देख्नु भएको छ ज्येष्ठ नागरिकहरूको लागि?
अब शान्त वातावरण छ, अब काम चाहिँ भइरहेको छ, तर के भने अब त्यसलाई आर्थिक स्थिति मजबुत हुँदाखेरि चाहिँ अब राम्रोसँग यो अगाडि बढ्ने हो। अब बिस्तार बिस्तार बढ्दैछ, यसको मेसो चाहिन्छ। अब दाउरा चिर्नलाई पनि मेसो चाहिन्छ, ढुङ्गा फुटाउन मेसो चाहिन्छ। अब यसका मेसाहरू चाहिँ के भने विभिन्न हुन्। आर्थिक भयो, आर्थिक पहिला त आउँछ, त्यसपछि अब चेतना, यी सबै कुरा भने अब बटुल्दै ल्याउँदाखेरि अब अनि भावना पनि चाहियो। अहिले भएको यो जुन वार्ड अध्यक्ष हुनुहुन्छ, म राम्रो लाग्यो, उहाँले काम गर्दै हुनुहुन्छ, हामी प्रभावित छौँ, खुसी छौँ। अब सुरु सुरुको हो यो, अब यसले ट्र्याक लिएको छैन, यसले बाटो लिएको छैन। अब लिइसकेपछि अगाडि द्रुत गतिले अगाडि बढ्ला। अहिले चाहिँ अलिक अलमलमा छ।
मेरो परिचय भयो यो वडा नम्बर 5 टोखा नगरपालिका वडा नम्बर 5 को नेवार समाजको अध्यक्ष हुँ म। मेरो नाम देवकुमार श्रेष्ठ पर्यो। म यहीँ बस्छु म।
कति वर्ष हुनुभयो?
अहिले म 72 पुगेँ, 72 पुगेँ।
यस अगाडि के गर्नुहुन्थ्यो तपाईँ त्योभन्दा अगाडि?
म यस अगाडि म बिजनेसम्यान हो। म भनौँ भने यहाँ बाबुआमा छोरा सबै युएसमा छ, म नि युएसमै हो बस्ने, मेरो व्यापार त्यहीँ छ। अनि के छ भने यहाँ बुढाबुढी मात्रै आउँछौँ हामी, वर्ष एकचोटि आउँछौँ जान्छौँ, यति हो मेरो घर। यो बुढेसकालमा अब नेपाल त छोड्नै भएन, बुढेसकाल लागेपछि के को विदेशमा बस्नु भनेर कहिले यता कहिले उता। एउटा छोरा हो, हाम्रो पसलहरू सबै युएसमा छ। यहाँ आएर अब बुढेसकाल लागिसक्यो, छोरा एउटै छोरो विदेशमा छ, यहाँ बुढाबुढी मात्रै, अरू त
यो वडा अध्यक्ष पाइकन यो एरियामा चाहिँ कतिको विकास भएको देख्नुहुन्छ तपाईँ?
अलि हालैमा यो खोले सञ्चालन भएको यो चाहिँ लगभग 3 महिना जति भयो। यो नेवार समाजको यो वडा नम्बर कति नेवारहरू छन्, कति घरहरू छ भने त्यो मैले हेर्दाखेरि यहाँ परिआएको बेलामा दुःख सुख साथ दिने एकअर्कालाई नेवार समाज मात्रै। र मैले हेरेँ, हेर्दाखेरि 25-30 घर भयो र चाहिँ अहिले असारबाट हो यो चाहिँ मैले चाहिँ गठन गरेर यो चाहिँ दर्ता पनि गरिसकेँ, गरेर चाहिँ भएको छु। त्यही हो, त्यही दुःख सुख साथ दिने परिआएको बेला गर्ने काम हामीले नेवार समाजले त्यति हो। स्वस्थ रहेर होइन बाँच्नु त एउटा चाहिँ भगवान्को then नै भन्नु पऱ्यो। र मैले आगामी पुस्तालाई के भन्न चाहन्छु भने यसै गरी 72-75 वर्ष हुँदा पनि होइन यो ज्येष्ठ नागरिकको सम्मान पाउनु भन्ने मैले भगवान्सित यही नै प्रार्थना गर्छु सबैलाई। यो कलेजमा धेरै जसो बाँच्दैन नि मान्छे त 70-68मा गइहाल्छन्, तर त्यही मैले भन्न चाहन्छु भने भगवान्ले साथ दिउन् उनलाई सधैँ वर्षैभरिमै होइन ज्येष्ठ नागरिकको सम्मान पाउनुले भन्ने भगवान् चाहिँ प्रार्थना गर्छु, त्यही हो। र एउटा चाहिँ मैले यो मन्दिर चाहिँ यो कल्की मन्दिर यहाँ छ, उपस्थित यहीँमै हो, व्यवहारिक हालतमा छ, कुनै बजेट सजेट पनि आएको छैन। उहाँले भन्नुभयो अहिले बजेट आएको छ 25 लाख, त्यसमा चाहिँ बनाउँछु भने म त्यसमा जति सक्नु तपाईँले बनाउनुहोस्, अरू कुरा चाहिँ म बनाउँछु, त्यहाँ भयो जति म बनाउँछु भन्ने कुरा चाहिँ मैले चाहिँ यो अध्यक्षजीले मैले अहिले पनि कुरा गरेँ।
अग्निधर अधिकारी।
ए, के गर्नुहुन्थ्यो पहिला?
पहिला म इन्डियातिर थिएँ, फौजमा थिएँ। अहिले पेन्सन आएको मेरो 45 वर्ष भयो। म यहाँको 24 सालमा आएको, 34 सालमा।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 77 पुरा भएको छैन, 77मा छु। अनि समाजसेवा काम गर्छु। अब त्यही मन्दिर सन्दिर बनाउँछु, त्यस्तै त्यही नाग मन्दिरहरू, शिव मन्दिर। अहिले ज्येष्ठ नागरिक विश्राम स्थलमा लागिराखेको छु। पुरा भएको छैन, अलिअलि पङ्खासङ्खा केही हाल्नु बाँकी छ, केही सामानहरू जुटाउनु बाँकी छ। अब पहिला केही पनि थिएन, दुःख थियो हाम्रो देशमा। अहिले आएर चाहिँ नि हामीले अलिअलि मद्दत पाउँछौँ र हामीले केही काम गर्नुपर्छ भन्ने दिएले अब हामी बुढो मान्छेहरू अनि फेरि फौजमा उचालिएको पछारिएको शरीर, अब हामीलाई चाहिँ नि त्यसमा एक्सर्साइज गरिराख्नुपर्छ शरीरलाई। अब एकछिन बसिराख्यो भनेदेखि यो शरीर एकदम बाँधिन्छ। त्यस कारणले म घरमा पनि बस्दिनँ। राति 4 बजे उठ्छु, पहिला उठ्छु, दिसा पिसाब गर्छु, त्यहाँबाट उसमा के अरे हातमुख धुन्छु, अनि कालो चिया बनाएर खान्छु, त्यहाँबाट योगा गर्छु, त्यहाँबाट चाहिँ नि पूजा गर्छु।
एजुकेटेड रूपमा पनि देखिन्छ। यहाँ चाहिँ जनप्रतिनिधि आइकन यहाँको वृद्धहरूलाई चाहिँ कतिको सेवा सुविधा पाएको देख्नुहुन्छ तपाईँले?
पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ। जे होस्, अब मनमोहन अधिकारीजीले पहिला चाहिँ नि अरू अरू प्रजातन्त्र काङ्ग्रेसहरूले चाहिँ नि यो कम्युनिस्ट भनेको 60 वर्ष पुगेपछि खाल्टो खन्छ, खाल्टोमा हाल्छ भन्ने चाहिँ नि पम्पलेट गरेका थिए। त्यसको फलस्वरूप चाहिँ नि उहाँले 100 रुपियाँ दिएर जानुभयो। अहिले 2000 रुपियाँ पाउँछन्, 5000 दिन्छौँ भनेर चाहिँ नि अहिले कम्युनिस्टहरूले उ गरेका थिए, पम्पलेट गरेका थिए, तर अहिले दिन सकेका छैन। देलान्, 5 वर्षभित्रमा देलान्। अब अहिले यो खाली गरेको बेला उनीहरूलाई नि काम गर्न गाह्रो भएको छ।
टोखा नगरपालिकाले ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा वडा नम्बर 1 र वडा नम्बर 5 ले आज आयोजना गरेको छ। लगत्तै अब 1 देखि हामीले 11 सम्म यो कार्यक्रम मनाउनेछौँ। दसैँ अगाडिसम्ममा हामीले यो कार्यक्रम सिद्ध्याउनेछौँ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले टोखा नगरपालिकाबाट ज्येष्ठ नागरिकले गरेका उहाँहरूको योगदानलाई कदर गरेर हामीले यो आज ज्येष्ठ नागरिक दिवसको दिनमा एउटा केही दिन नसके पनि सानो भए पनि एउटा थर्मसको व्यवस्था हामीले गर्न सकेका छौँ। ज्येष्ठ नागरिकहरू यो दिँदाखेरि उहाँहरू अति खुसी हुनुहुन्छ। र मलाई झोरमा 1 नम्बर वडामा म गएर आएँ, त्यहाँका ज्येष्ठ नागरिकहरूले भन्नुभयो, मलाई साह्रै खुसी लाग्यो, हामीले धेरै ठुलो चिज दिन सकेनौँ, तपाईँहरूको लागि यो तातो पानी खानको लागि एउटा सानो थर्मस दिएका छौँ, यसमा तपाईँहरूले चित्त बुझाउनुपर्छ भनेका थियौँ। र त्यो भन्दाखेरि मैले त्यसरी भनिरहँदाखेरि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने, होइन तपाईँहरूले सम्मान स्वरूप हामीलाई एउटा चक्लेट दिँदाखेरि पनि हामी मान्छौँ, हामीले सम्मान स्वीकार गर्छौँ, हाम्रो आशीर्वाद लागोस्, तपाईँहरूले धेरै यस्ता कार्यक्रमहरू गर्दै जान सकोस्, देश विकासको लागि तपाईँहरू अगाडि बढ्न सकोस् भनेर ज्येष्ठ नागरिकहरूले पनि हामीलाई आशीर्वाद दिनुभएकोले मलाई अति खुसी लागेको छ। आजको दिनमा ज्येष्ठ नागरिक सम्मान तथा शुभकामना कार्यक्रम गर्न पाउँदाखेरि अति खुसी भएको छु।
आजको कार्यक्रममा विशेष गरी यो अब यहीँ घर हुनेहरूलाई हो कि बाहिरबाट आएर डेरा बस्नेहरूलाई पनि हो?
ज्येष्ठ नागरिकहरू डेरामा बस्ने भन्नाले भोट लिस्ट अथवा चाहिँ उहाँहरूले बसाइँ सराई कागज भएका ज्येष्ठ नागरिक 70 वर्षका ज्येष्ठ नागरिक भत्ता खाने जुन हाम्रो लिस्टमा हुनुहुन्छ उहाँहरूलाई हामीले वितरण गरेका हौँ।
अब यही करकै विषयमा कुरा गर्दा अघि हाम्रो सदस्यज्यूले पनि भन्नुभयो, प्रदेश सदस्यज्यूले होइन, अब उहाँले भन्नुहुन्छ हामीले धेरै बढाएको छैन पनि भन्नुहुन्छ, तर अलिकति जनमानसमा चाहिँ करै बढाएर हामीले केही पनि गर्न सकिएन भन्ने जस्तो यस्ता आवाज बजारमा हामीले सुन्नु परेको छ होइन।
हजुर हजुर।
यसको विषयमा स्पष्ट पारिदिनुहोस् न यो टोखा नगरपालिका।
करको विषयमा भन्नुपर्दाखेरि प्रत्येक वडामा कर उठाइरहेका छन्। वडामा गुनासो छैन, जनताहरूले कर तिर्न एकदम तयार हुनुहुन्छ। पोहोर सालको भन्दा अहिलेको कर चाहिँ कम भएको छ भनेर जनमानसले नै हामीलाई चाहिँ सुनाइरहेका छन्। अब तपाईँहरूलाई चाहिँ कसले चाहिँ गुनासो गरेका हुन्, तर गुनासो गर्नेले नगरपालिकामा आएर वडामा आएर कुनै बेलामा पनि यो कर बढेको छ भनेर गुनासो गरेका छैनन्। एक दुईजना साथीहरूले चाहिँ कर बढेका छन् भन्ने कुरा चाहिँ उहाँहरूले भनिरहनु भएको छ। त्यसमा चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि घरबाल कर सरकारले 10% लिने, स्थानीय तहले चाहिँ 2% लिनेमा अब नेपाल सरकारले अब घरबाल कर सबै 12% स्थानीय तहले उठाउनुपर्छ भनिरहेको बेलामा हामीले त्यसलाई घटाएर 5-7% झारेका छौँ। यसमा पनि उहाँहरू खुसी हुनुहुन्छ भने अर्को हामीले कर बढाएको भनेको पहिलादेखि जे जस्तो छ त्यस्तैमा हामीले चलाएका थियौँ र मात्र कर बढाएको यो मालपोतमा 1 रोपनी जग्गा बेच्दाखेरि 100 रुपियाँ तिर्नुपर्ने थियो पहिला, अहिले 200 गरेकै हो। त्यो किन गर्यो त भन्दाखेरि जग्गा भनेको 1 रोपनी बेच्दाखेरि करोडौँ रुपियाँ कमाउन सकिन्छ भने त्यो 1 करोडौँ रुपियाँ उसले चाहिँ लिन्छ भने 200 तिर्नलाई चाहिँ जनताहरूले चाहिँ दुःख मन मानेको छैन। तर एउटा पक्षले चाहिँ कर बढेको छ भनेर गुनासो चाहिँ यो बाहिर निकालेको मात्र हो, तर जनताहरूले त्यो विषयमा चाहिँ कर बढेको भनेर अनुभूति चाहिँ गरेको छैन जस्तो मलाई लाग्छ।
भनेपछि टोखा नगरपालिकामा चाहिँ छैन नै भन्नुहुन्छ।
छैन हजुर, हामीले चाहिँ भन्न सक्छौँ छैन। जनताहरूले चाहिँ तिर्न तयार भएर आएका छन् करको विषय।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो ज्येष्ठ नागरिकहरूको दिवसमा र यो आज विश्व बसोबास दिवस पनि हो, त्यसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। टोखा नगरपालिकाले धेरै यो ज्येष्ठ नागरिक कार्यक्रम मात्र होइन, हामीले चाहिँ महिनौँ पछि हामीले एउटा एउटा देखाउने काम भन्नाले जनताले चाहिँ अनुभूति गर्ने खालका कार्यक्रमहरू गरिरहेका छौँ र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले बालबालिकाहरूको पनि कार्यक्रम गरिरहेका छौँ, ज्येष्ठ नागरिकको कार्यक्रम गरिरहेका छौँ, महिलाहरूलाई चाहिँ चेतना विकासको कार्यक्रम गरिरहेका छौँ, जस्तो स्वास्थ्य शिविरहरू हामीले चाहिँ गरिरहेका छौँ। अहिले मलाई चाहिँ मनमा लागिरहेको छ यो ज्येष्ठ नागरिक मात्र होइन, सबैलाई चाहिँ महिनाको एकपटक हरेक वडामा स्वास्थ्य शिविर गर्ने कि भन्ने चाहिँ मेरो मनमा लागेको छ। यसलाई हामी चाहिँ व्यवस्थापन गरेर प्रत्येक महिनामा एउटा वडामा चाहिँ स्वास्थ्य शिविर गर्नेतर्फ हामी लाग्नेछौँ र सबै जनताहरूलाई चाहिँ सचेत गराउने काम पनि गर्नेछौँ र देश यो गाउँलाई बनाउने, यो ठाउँलाई बनाउनको लागि हामी लाग्नेछौँ। हामीले चाहिँ जस्तो हरियाली बनाउनको लागि, फोहोर मैला व्यवस्थापन गर्नको लागि पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ भने एक पार्क एक वडा एक पार्क भनेर हामीले कन्सेप्ट लिएका छौँ, नीति बनाएका छौँ। त्यही अनुसार हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ बस्नको लागि विश्राम स्थल पनि हामीले बनाउनेछौँ। बालबालिकाहरूलाई खेल्नको लागि खेल मैदान पनि हामीले बनाउनेछौँ। झोर वडा नम्बर 1 मा हामीले 25 करोडको एउटा डिपिआर तयार पारिसकेका छौँ। त्यसमा पनि एउटा चाहिँ बालमैत्री पार्कबाट हामी सुरुवात गर्नेछौँ। यसरी चाहिँ सांस्कृतिक धार्मिक स्थल पनि छन् हाम्रा टोखा नगरपालिकामा, त्यसलाई पनि विकास गरेर पर्यटकीयहरूलाई चाहिँ भित्राउनको लागि पनि हामीले ध्यान दिएका छौँ। अब हामी बिस्तारै लाग्नेछौँ। पहिला हामीले चाहिँ एक वर्षसम्म हामीले काम त गऱ्यौँ, तर मिडियाले हाम्रो कामलाई चाहिँ प्रचारमा जस्तो लान नसकेको पक्कै पनि हो र जनताले, यहाँका जनताले अनुभूति गरिरहनु भएको छ कि टोखा नगरपालिकामा काम भएको छ भन्ने अनुभूति उहाँहरूले गरिरहनु भएको छ। अझ पनि थप गरेर हामीले चाहिँ टोखा नगरपालिकामा हो जनप्रतिनिधिले अहिले काम गरेको छ भन्ने खालका हामीले देखाउने आँट गरेका छौँ र त्यो देखाउने छौँ।
हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आगामी दिनमा पनि अन्य नगरका र सरकारका गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।